मलाई एकदमै दुःख लागिरहेको छ यो भिडियो तपाईँको सामु देखाउँदै गर्दा।
चोरी नगरिदिनु होला प्लिज, सबैलाई भन्न चाहन्छु चोरी नगरिदिनु होला।
दर्शकबिन नमस्ते, यति बेला म शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा आएको छु। मलाई एकदमै दुःख लागिरहेको छ यो भिडियो तपाईँको सामु देखाउँदै गर्दा। सुरुमै म धन्यवाद दिन चाहन्छु त्यो चोरलाई। के चोर्यो भन्ने तपाईँलाई हुनसक्छ, हेर्दाखेरि सामान्य कुरा हो यो, त्यति ठुलो भयङ्कर मान्छे देश चोरी खाए, यो त मैले किन चोर्न नपाउने भन्ने पनि हुनसक्छ होला। तर आफ्नो गाउँठाउँमा भाइहरूले प्र्याक्टिस गर्ने एउटा कोर बनाएका थिए, जो क्रिकेट प्र्याक्टिस गर्ने भनेर यो वडा अध्यक्ष जो हुनुहुन्छ सुनिल ओली वडा नम्बर 2 को उहाँले बनाइदिनु भएको थियो। वडाको बजेटबाट यो निर्माण भएको थियो। यहाँका भाइहरूले यसलाई सदुपयोग गर्नुभएको थियो। तर विडम्बना कस्तो छ भने अब यो चोर्न टाढाको आउनु भएको छैन होला। फेरि यो म किन भन्दै गइरहेको छु भन्दाखेरि चोर पनि यहीँ नजिकै हुनुहुन्छ अरे, त्यो कुरा पनि म कहाँ आएको छ। यदि साँच्चीकै त्यहाँ गएर खोज्नुपर्ने अवस्था आइदियो भने तपाईँको हालत के होला होइन। यो ग्राउन्ड हेर्नुहोस्, यहाँनिर खोला छ, यहाँनिर होइन, अब बल हान्दाखेरि चिरामा जाने समस्या सबै कुराहरू पीडा छ यहाँ। तर यसलाई नहोस् भनेर वडाको पैसा, यो हामी सबैको पैसा हो र यहाँका भाइहरूलाई राम्रो खेले प्र्याक्टिस गरे भने अझ माथि जान्छन् भन्ने हौसलाले बनाइदिएको। यसमा राति आएर यो काटेर सबै हेर्नु त ह्वाङ्ग छ, अहिले खुल्ला छ यो। अब यो चोर्न काठमाडौँको मान्छे आयो भन्न मिल्छ, घोराइबाट आयो भनेर लग्नलाई होइन। अब यहीँ कहीँ छ रे यो। अब हामी चाँडै नै पुलिस लगेर घर घर गएर खोज्ने तयारीमा पनि छौँ यो होइन। यो सामान्य हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर यसले भोलि ठुलो रूप लिन सक्छ। त्यसैले तपाईँ साँच्चीकै यो भिडियो हेर्दै हुनुहुन्छ भने जसरी बोकेर लाग्नु भएको थियो त्यसै गरी ल्याएर यहाँ राखिदिनु होला भन्दै यो भिडियो त्यहाँ जो वरिष्ठ महान चोर हुनुहुन्छ, जसले यहाँबाट लगेर तरकारी खेती होला, अब केसमा लगाउने युज छ, या त कुखुरा फार्म गर्दै हुनुहुन्छ होला, के न के त होला उहाँले सदुपयोग गर्नलाई त्यहाँ लगाउनु भएको छ होला, उहाँको पनि फल्दो फाल्दो होस् होइन। तर यो भिडियो देखाउँदा मलाई एकदमै दुःख लाग्यो। हामीले आफ्नो गाउँठाउँमा लागिरहेका चिजहरू यस्ता बनाउँछौँ, सबैको साझा सम्पत्ति हो नि, यसलाई बचाउनु पर्ने दायित्व तपाईँ हामी सबैको हुन्छ। तर यस्ता चिजहरूमा हामीले आँखा लगाउँछौँ, चोर्छौँ, बिगार्छौँ, भत्काउँछौँ, फाल्छौँ, यसरी समाज बन्दैन होला। या त यो वडा अध्यक्षलाई असफल बनाउने पनि हो कि, त्यस्तो पनि कुरा आउँछ बाहिर। तर यो एउटा वडा अध्यक्षलाई असफल बनाउनु भनेको तपाईँ हामी सबै असफल हुनुभयो। एउटा गाउँमा आएको विकास बजेटलाई कसरी हुन्छ, बरु ठिक भएन भने ठिक भएन भनौँ, कहाँ के कमी कमजोरी छ त्यो सुधारौँ, लागौँ, आफ्नो गाउँठाउँ तपाईँ हामीले बनाउने हो। यसरी भएका चिजलाई फाल्यौँ भने देश कहिले पनि बन्दैन, समाज बन्दैन भन्दै त्यो चोरलाई फेरि पनि नमन गर्न चाहन्छु। नमस्ते।
पहिला चाहिँ हामीलाई वडाले यो हालिदिएको थियो र निकै नै राम्रो भएको थियो पहिला नै। अहिले चाहिँ नभएर चाहिँ कतिपय प्लेयरहरू अघि बढ्न पाएका छैनन् यहाँदेखि। अब पहिला प्र्याक्टिस पनि हुन्थ्यो र अहिले चाहिँ चोरी भएको कारणले हाम्रो अब खेल्ने अब साँझ साँझ यतै अब प्र्याक्टिस पनि हुन्थ्यो, यतै खेल्ने पनि हुन्थ्यो हाम्रो, त्यो बन्द भएको छ। र कतिपय प्लेयरहरू घरमै बस्ने र मोबाइल चलाउने त्यस्तो पनि भएको छ। अब सबै अब यो हुँदाखेरि सबै ग्रुप हुने अनि सबैले खेल्ने यस्तो गर्थ्यौँ र अहिले नभएको कारणले कोही प्लेयरहरू आउनु पनि आउँदैनन् र आउन पनि भ्याउँदैनन् घरको कामले। अब पहिला बाहना हुन्थ्यो कि ल म क्रिकेट खेल्न जान्छु भन्ने बाहना हुन्थ्यो, घरमा पनि अब आएर खेल्ने हुन्थ्यो। र अहिले चाहिँ छैन त्यस्तो, चोरी भएको कारणले।
के भन्न चाहन्छु त्यस्ता चोरहरू जो आफ्नो ठाउँमा भएका चिजहरू उठाइदिन्छन्, बिगारिदिन्छन्, के छ तिमीलाई सन्देश तिम्रो?
यो सन्देश त यति हो कि अब यस्तो नगरिदिनु होला, किनकि अब आफ्नै छोराछोरीहरू आफ्नै अब भाइ बहिनीहरूले अब खेल्ने चिज हो यो भाइ बहिनीहरू अघि बढ्ने चिज हो। यही भन्न चाहन्छु कि यस्तो काम नगरिदिनु होला आइन्दादेखि प्लिज, यति भन्न चाहन्छु म सबैजनालाई। कतिपय यो ठाउँमा मात्रै होइन, हरेक ठाउँमा यस्तो भइरहेको होला र यहाँ चाहिँ यस्तो छ र हरेक ठाउँमा यस्तो भएको होला। म यति भन्न चाहन्छु कि यस्तो नहोस्, चोरी नगरिदिनु होला प्लिज, सबैलाई भन्न चाहन्छु कि चोरी नगरिदिनु होला।